फ्रान्स भयो होइन त टाइँ टाइँ फिस। मान्छेहरूले अर्जेन्टिनालाई फिफाको फेभरेट भन्दा भन्दा यो कुरा चाहिँ बिर्सिए कि फ्रान्सको ब्राकेट पनि कति सजिलो थियो। इराक, सेनेगल, पाराग्वे जस्तो टिमलाई हराउँदै सेमी फाइनलसम्म पुग्यो। स्पेनले देखाइदियो होइन त आज। कस्तो होपसँग हेरेको थिएँ आज फ्रान्स भर्सेस स्पेनको गेम, युरो कपको नेसन्स लिगको रिम्याच भनेर। लामिन यामालसँग एम्बापेले 10 गेममा 8 गेम हारिसकेका छन्। अब त वर्ल्ड कपमा एम्बापेले 8-3 बनाउलान् भनेको लादी नै निकाल्यो स्पेनले। होइन होइन, मलाई गलत नसम्झिनुहोस्, एउटा म्याच हारो भन्दैमा यस्तो भन्यो भनेर। तपाईँले गेम हेर्नुभयो? पुरै गेममा एउटा राम्रो चान्स क्रिएट पनि गर्न सकेन। के होस् फुटबल खेलेर जित्छु भन्ने फ्रान्स, बल तिमीहरू राख न, एउटा चान्स पाउने बित्तिकै गोल गरिहाल्छु नि म भन्दै खेलेको फ्रान्स। अब अर्को वर्ल्ड कप पर्खिनु ल। अब स्पेनले फेस गर्दैछ आजको सेमी फाइनल विनर टिम र आज राति भिड्दैछन् अर्जेन्टिना भर्सेस इङ्ल्यान्ड। अर्जेन्टिना र इङ्ल्यान्ड बिचको गेम वर्ल्ड कपको सेमी फाइनल मात्र होइन, फुटबलकै सबैभन्दा इमोसनल राइभलरी पनि हो। 21 वर्षपछि वर्ल्ड कपमा फेरि अर्जेन्टिना र इङ्ल्यान्डले एक अर्कालाई फेस गर्दैछन्। यो गेम फाइनल पुग्नका लागि खेलिने म्याच मात्र होइन, यो गेम हिस्ट्री, इमोसन, रिभेन्ज र लिगेसीको अर्को एउटा च्याप्टर हो। एकातिर इङ्ल्यान्ड फुटबलको इन्भेन्टर कन्ट्री अनि अर्कोतिर अर्जेन्टिना, त्यही फुटबललाई कला बनाउने देश। यी दुई देशबिचको राइभलरी नयाँ होइन, पुरानै हो। यसको सुरुवात 1966 वर्ल्ड कपबाट भयो। इङ्ल्यान्डले क्वार्टर फाइनल जित्यो, तर अर्जेन्टिनाले त्यसलाई the robbery of the century भनेर आरोप लगायो। रेफ्रीको डिसिजनदेखि प्लेयरको व्यवहारसम्म सबै कन्ट्रोभर्सी बन्यो। त्यहीँबाट दुई कन्ट्रीबिचको फुटबल रिलेसन पनि चेन्ज भयो। तर यो राइभलरीलाई झन् 1982मा भएको फल्कल्यान्ड्स वारले चर्कायो। एउटा टापुलाई आफ्नो कन्ट्रोलमा ल्याउन अर्जेन्टिना र इङ्ल्यान्डले 74 दिनसम्म युद्ध लडे, जसमा 649 अर्जेन्टिनी सैनिक र 255 बेलायती सैनिकको ज्यान गयो। इङ्ल्यान्डसँग हार मान्दै अर्जेन्टिनाले सरेन्डर गर्यो। हो, यो युद्धपछि अर्जेन्टिना र इङ्ल्यान्ड बिचको फुटबल कम्पिटिसन झन् इमोसनल बन्यो। 1986मा मेक्सिकोमा भएको वर्ल्ड कपको क्वार्टर फाइनल त्यसको सबैभन्दा ठुलो इक्जाम्पल हो। युद्ध सकिएको 4 वर्षपछि सेमी फाइनल पुग्न इङ्ल्यान्ड र अर्जेन्टिना भिड्दै थिए, जसमा अर्जेन्टिनी लिजेन्ड डिएगो म्याराडोनाले ह्यान्ड अफ गड र गोल अफ the century दुवै गरे। धेरै अर्जेन्टिनी फ्यानले त्यस जितलाई युद्धको मैदानमा होइन, फुटबलको मैदानमा प्राप्त भएको सिम्बोलिक रिभेन्जका रूपमा पनि हेरेका थिए। तर इङ्ल्यान्डले भने बिगेस्ट रोबरी भनेर फेरि आरोप लगायो। त्यसबेला अर्जेन्टिनाले इङ्ल्यान्डलाई मात्र हराएन, दोस्रो पटक वर्ल्ड कपको ट्रफी पनि जित्यो। 1998 फ्रान्स वर्ल्ड कप, फेरि अर्जेन्टिनाको अगेन्स्टमा इङ्ल्यान्ड। अर्जेन्टिनाका डिएगो सिमेओनी, जो अहिले एथलेटिको मड्रिडका कोच पनि हुन्, उनले इङ्ल्यान्डका डेभिड बेकह्यामलाई फल गरे। भुइँमा लडेका बेकह्यामले रिसको आवेगमा खुट्टाले सिमियोनेलाई हल्का प्रहार गरे, तर सिमियोने नाटकीय रूपमा लडे, जसमा रेफ्रीले बेकह्यामलाई सिधै रेड कार्ड देखाए। तर पनि 10 खेलाडीमा सीमित इङ्ल्यान्डले बहादुरीका साथ खेल्यो। एक्स्ट्रा टाइममा सोल क्याम्पबेलले हेड मार्फत गोल गरे, तर फाउलको निर्णयसँगै गोल क्यान्सल भयो अनि खेल पेनाल्टी सुटआउटमा पुग्यो, जहाँ फेरि अर्जेन्टिना हाबी भयो। त्यसको 4 वर्षपछि 2002 वर्ल्ड कपमा बेकह्यामले अर्जेन्टिना विरुद्ध निर्णायक पेनाल्टी गोल गर्दै इङ्ल्यान्डलाई 1-0को जित दिलाए। इङ्ल्यान्डका धेरै फ्यानका लागि त्यो जित मात्र थिएन, 1998को पीडाको बदला पनि थियो। त्यसपछि भने वर्ल्ड कपमा यी दुई टिम फेरि पनि आम्ने सामने भएका छैनन्। अब 21 वर्षपछि they are back. एकातिर डिफेन्डिङ च्याम्पियन अर्जेन्टिना र अर्कोतर्फ 1966पछि पहिलो पटक वर्ल्ड कप जित्ने सपना बोकेको इङ्ल्यान्ड। यस गेममा प्लेयर टु वाचका रूपमा उनै मेसी छन्, जसले यो पालिको वर्ल्ड कपमा 8 गोल र 1 असिस्ट गरेका छन्। गोल्डेन बुटको दौडमा उनी अगाडि छन्। उनी अर्जेन्टिनाको आक्रमण, नेतृत्व र सृजनशीलताका केन्द्रबिन्दु पनि हुन्। इङ्ल्यान्डका क्याप्टेन ह्यारी केन, 6 गोल 1 असिस्ट, इङ्ल्यान्डका सबैभन्दा भरपर्दो फिनिसर। ठुलो खेलमा गोल गर्ने उनको क्षमता नै इङ्ल्यान्डको सबैभन्दा ठुलो आशा हो। जुड बेलिङ्गम, 6 गोल र 1 असिस्ट। नकआउट स्टेजमा लगातार निर्णायक प्रदर्शन गर्दै आएका बेलिङ्गम इङ्ल्यान्डका गेम चेन्जर बनेका छन्। अर्जेन्टिनाको अर्को ठुलो स्ट्रेन्थ भनेको युरोपियन टिमको अगेन्स्टमा उत्कृष्ट रेकर्ड पनि हो। लियोनल स्कालोनीको नेतृत्वमा अर्जेन्टिनाले युरोपका बलिया टोलीलाई लगातार हराउँदै आएको छ। इटाली, क्रोएसिया, फ्रान्स, अस्ट्रिया र स्विजरल्यान्डमाथिको जितले त्यो प्रुभ गरिसकेको छ। युरोपियन अपोनेन्टको अगेन्स्टमा अर्जेन्टिनाको कन्फिडेन्ट अहिले निकै नै हाई छ, तर इङ्ल्यान्ड अर्जेन्टिनाले फेस गरेको सबैभन्दा कडा च्यालेन्ज हुन सक्छ।
किनभने इतिहासले देखाएको छ, अर्जेन्टिना भर्सेस इङ्ल्यान्ड मैदान र मैदान बाहिरका कम्पिटिटर हुन्। उनीहरूबीच यो प्राइडको लडाइँ हो, यो हिस्ट्रीको लडाइँ हो र लिगेसीको लडाइँ हो र मेबी लियोनल मेसीको अन्तिम विश्वकप यात्राको सबैभन्दा ठुलो परीक्षा पनि हो। Let's play Nepal. Like, share and subscribe.